नेपाल बारको कोषाध्यक्ष भएको थिएँ। मलाई नारी दिवसको दिन बोल्न लगाइयो। त्यो दिन बोल्दाखेरि मैले के भने, म आज ती सब सम्पूर्ण पुरुषहरूलाई स्यालुट गर्छु जसले आज मलाई यो ठाउँमा उभ्याउनलाई मद्दत गर्यो। त्यसैले हामी एउटा कुरा कहिले पनि नबिर्सौँ, हामी कहिले पनि एउटा कुरा नबिर्सौँ कि पुरुषका हात बिना हामी यहाँ आएका पनि छैनौँ, आउन पनि सक्दैनौँ। जसरी भनिन्छ हरेक सफल पुरुषका पछाडि एउटा महिलाको हात हुन्छ भने जस्तै एउटा सफल महिलाको पछाडि एउटा पुरुषको हात छ। त्यसैले यो सबैका सहयोगले हामी यहाँसम्म आइपुगेका हौँ। र जुन भोगाइहरू तपाईँहरूले भोग्नुभयो नि, त्यो भोगाइहरू मैले पनि भोगेँ। मैले तपाईँहरूकै एटर्नी जनरल भएर गएको रमन श्रेष्ठलाई एक दिन आएर त्यो क्यान्टिनमा चिया खाने बेलामा एकदम विक्षिप्त भएर मैले भनेँ, होइन रमनजी, म छोरी भएँ, मैले कहिले पनि म छोरी भएकोमा ग्लानी नै गरिनँ, किनभने चारवटा छोरापछिको जन्मेको छोरी थिएँ। बाबुले पनि वकिल बनाउँछु भनेर त्यस बेला भन्नुभयो। मामा आमा सबैले माया गरे। दिदी भएँ कहिले ग्लानी भएन, बिहा गरेर गएँ, श्रीमती भएँ, आमा भएँ, बुहारी भएँ, कहिले ग्लानी भएन। तर यो पेसामा आउँदा मलाई पटक पटक ग्लानी हुन्छ, त्यो मैले पनि भोगेको छु। तर अस्ति तपाईँले हेर्नुहोस्, एबी न्युजको एउटा चाहिँ इन्टरभ्यूमा मैले भनेको छु, अब त्यो समय चाहिँ मैले पार गरिसकेको रहेछु जस्तो मलाई अनुभूति हुन्छ। अहिले मैले ठाउँ पाएको छु, मैले यो ठाउँ मात्र होइन, आज यो ठाउँ पाएको भन्ने कुरा गरेको छैन, मैले भन्ने गरेको पनि छु। म अदालतमा जान्छु, बेन्चमा जान्छु, हरेक श्रीमानहरूको हेर्ने नजरिया फरक छ। देख्ने बित्तिकै वरिष्ठज्यू किन आउनुभयो भन्नुहुन्छ, मेरा कुराहरू सुनिदिनुहुन्छ। त्यसैले नआत्तिउँ, आत्तिनुपर्ने समय नै छैन। आज मलाई यो ठाउँसम्म आउनलाई पनि मेरो सब धेरै लामो समय लाग्यो।